भाइको सानो पर छ एकपट्टिको चाहिँ कता छ?
मेरो जस्तो मेरो यो
हामी चाहिँ मल बोक्नु जाँदैछौँ अब तल। पानी छिटाउँदैछ त नि,
पानी पर्दैन त।
अनि फेरि फुच्चे कहाँ बस्छ अरे, बिचोक हुन्छ त। बाबाले पलाउँदैन कि पलाउँदैन भन्दै थियो।
हिजो कुभिन्डो रोपे
कसले
तल नि।
किन उठे खेलाएको नि भन्ने त्यस्तो कसले बारेको?
ए देवाले।
किन बारेको नि? त्यो साथीहरू के साथीहरूलाई किन यो पनि फोहोर पार्छ।
टाउकै दुख्यो, टाउको। नबजा न हौ नानी,
यसो मलाई पर्छ है। अह नलगेको भन्दै भन्दै फेरि त्यसरी परेछ।
हिजोदेखि होला।
खोइ गोल खेलेको,
50 रुपियाँ दिइपठाएको पैसा
गोल
किन
केही छैन, धान पाकेको थिएन।
खेलेको, खोइ गोल खेलायो।
न
नातो बोल्छ त?
सानो पोते हिजो पानीले गोज्यो होला।
बेलुका चाहिँ माथि जान्छ को?
अँ बोक गएको हिजो।
पानी चाहिँ कहाँदेखि आउँछ?
पानी चाहिँ चाहिँदैन कान्छाले माछा लगाएको होला।
माछा छ नि पत्ताहरू त उता पनि र अनि भरे।
त्यो पोतेको
ल
पन्जा पनि लेख्न।
यहाँ बोक, घरि यहाँ बोक्ने, घरि तल बोक्ने। यो घर पनि भत्किएछ, अन्त छानाहरू झरिसकेछ।
खोइ यहाँ थिएछ क्या?
यो ओछ्याएर बस्छ।
ए
मलाई जस्तो त हुँदैन।
यो पनि छैन। छैन।
खानु पनि तितो न तितो। मम्मीको लुगा लगाइहाल्नुपर्छ फेरि।
यहाँ पनि गरेर पनि त्यो धान पछि लाउनु सकिँदैन।
वस्तुहरू आउँदैन, वस्तुहरू
बस्तुहरू
के गर्दैछ देउमाहरू? सेल्मी दिदी यतै छ, पानी आउँदैछ कि?
अरे यो अरे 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 कसले बोलेको उयो
आउँछ अनि कति पनि छैन के यहाँ त म
कहाँ छ नि त्यो कुकुर? त्यो कुकुर कहाँ छ नि?
जिउतिर पर्छ होला। यो लुङ्गी चाहिँ के भयो त? मेरो हात पिलिसेको होइन पुग्दैछ नि।
ए नाम्लो चाहिँ अर्कोहरू लाउनु नि हौ। बारीहरू नकेला किन रहेछ। यहाँ घोप्टाउनु कता कता हो।
अलिक बाखरले घोप्टाउँदा हुन्छ, मकै ढलेर आउँछ, मकैको ढल चाहिँ यत्रो ठुलो हुन्छ।
थर्काउँदैछ नि अब भर्खर सुरु एक भारी। थर्काउँदैछ नि अब थर्काउँथेको त निन्द्रा आयो भने चाहिँ थर्काउनु पर्छ।
निन्द्रा आयो
के छ से पलस के छ अनि फेरि केही पनि होइन,
दियो बाल्यो कि
गर्मी भयो। त्यहाँभित्र
चारो दिइराखिन सोध, भोलि मात्रै जाँदै त्यति हुन्छ अरे नि,
भोकाले मरिहाल्छ नि।
मर्दैन हौ,
बिहान बेलुका जाने।
एक दिनको उसले त मर्दैन। गलीको
यहाँको यहीँ छ, दुई भारी ल्याउँदै छ र।
अनि पर दिएको छ भने चाहिँ किन तल तलदेखि बोक्नु पर्यो?
तलको मल के गर्नु, कुहिजान्छ।
कुहियोस् न त त्यहीँ।
घुम लाग्दैन नि।
निम्तो पनि नजाने है। ए आज पनि निम्तो रहेछ।
के चाहिँ
बुङ्गो पालनको 8000 ए 6000, अनि उको अलिकति बकरी घरको 60,000 मामा 500, उहिले
टिप्दा हुन्छ। अब तँलाई चाहिँ के गर्नु यहाँ हो?
के त म त छैन भनेको।
कति यता अब एक भारी ल्याउनुपर्छ। उल्टो घोप्टाबाट ल जिउमा लाग्छ, अगाडि घोप्टाएन सबै।
छोराको साथी म भागो हेर न, यो तँलाई यसरी काट्छु भन्छ यहाँ थियो।
कुन गाई बिहाको यही
दुइटैले
र त यो पाटु र पल्लो कालो।
कालो काली गएर पहेँलो
यो त कहाँ उगाएर त्यहीँ निदाइजान्छ।
ए बिचमा रहेछ, हाँसेछ त नि।
निदाउँदैछ पनि निन्द्रा आयो यसलाई, कहाँ सुताउनु हो।
त्यो चाहिँ उयो मतलब
यहाँको चाहिँ मल बोकिसकेको हामीले। अब यता पल्लोपट्टिको नि एक भारी लगिसकेको। यहाँ अलिकति हिँड्नु, हात धुनु, खाजा खानु।
हजुर।
ऊ पर बोजूको घरतिर माग्न जानुपर्छ। यहाँ पनि भोक लाग्छ है भनेर मैले बोकिलिएको यहाँ। नानी चेन खोला त। ए काजु यहाँ बस्छ न, ढोक ओछ्याएर बस्छ तल। लागेको भोक लाग्यो भन्दैछ। आउन नि।
अस्सीमै पो आएको रहेछ नि। खै
कहाँ देखेको?
अस्ति आएको।
समाङ नपुगेन कारे, समाङ गएको दिन
दिनमा चाहिँ
दाँतले हुन्छ
मिनखोला त्यो गिरेको त देखिन्न।
लुकाएर नानी बुढियालाई पनि दिएको छुइनँ,
दुईवटा बिस्कुट ए तिमीको
त्यो पनि नखाए। यो त अनि खोटाङदेखि पो ल्याएको त।
कहिले?
अनि सन्जी प्यारो
ए सन्दीपले लिएको होला।
छोप्नुपर्छ चल्लाहरू त।
चल्दैन मामा।
कहाँ भित्र बस्यो नि?
केरा त मासे छ नि।
त्यो बोजू त अल्छीले मरेछ, सघाउँछ नातिले पत्ता सोहोर्नु। अलग्गै छुनुपर्छ।
बुढेसकालले छ्यो हामीलाई, हामी त सकिँदैन देमाहरू धन्न है।
कसले गरिदिने नसकौँ भने आफै तयार हुनुपर्छ सबै ठाउँ। भन तँ खन्दै
के ठेक्का हो कि
अन्त के
कस्तो हो डल्लो ठोक्नु पनि ठिक छ।
भने केही नगर भन्छ गरे जस्तो छोराहरूले।
हिजो पनि ठोक्दै थियो।
है।
हाम्रो भाइहरू पनि दुःख नगर भन्छ, बाउ मान्दैन। अनफै हाम्रो बाउ
म त उ गर्छ जस्तो लाग्छ है, त्यो त धेरै नै गफ लाउँछ नि त काहीँ।
ए अनि अचम्मै भयो त, अनि त्यसमा अचम्मै भयो त।
किन ए खेताला होइन कि
हजुर भारी पुगिसक्यो।
बोक्दा बोक्नु पनि सक्दै छुइनँ है। आमामामा होस् पऱ्यो। अब अति
हुन्छ।
लु भिडियो गर जाऊ। मैले एक भारी पत्थर घरमा पुऱ्याउँदा दुई भारी मल बारीमा पुग्दैछ तिम्रो।
के एकछिन मम्मी लु सुन न,
हस् बोजू भन, जाऊ
बाजेले फेरि लोड्छ।
जाऊ लु, मम्मीले जानु
कुखुराहरूतिर पनि जानुपर्ने, केलाएर अनि खेताला लाउँदा हुन्छ के डाङडुङ। यो नाम्लो फेरि यस्तो तिनवटा चोयाएको छ अनि
अर्को नाम
मरिहाल्छु नि म त।
म घर
ल त त्यसो भने यो यतैदेखि घोप्टाइदिउँ है। यो बारी केलाएको छैन यता चाहिँ दुई कल्ला बोकियो। ल एट्टेरिका गरौँ पो रहेछ, दुई कल्ला बोक्यौँ हामीले चाहिँ। अब चाहिँ यति यति नै है, नकेलाइ छ यतादेखि उँभो चाहिँ केलाएर मात्रै। अब यस्तो छ अनि मम्मीले दाउराहरू बोक्नु लाँदा कसरी बोक्दैछ? आठ
यही अब यही बोक्छु लिएर
म त मरेँ,
यहाँनिर गएको सजिलो
चोयाएको हौ मम्मीको डोका होइन। दाउरा बोक्दैछ हाम्रो बाबाले चाहिँ यहाँदेखि माथिल्लो माथिल्लो हामीले मल बोकेको सम्म कहाँदेखि आउँछ दुःख गर्नु यति साह्रो। सुकेपछि बोक्नु नि हौ, अहिले चिर्दै बोकेको सबै। कति बेला आउँछ अब जानु मन लागि लागि बसिरहेको छ टक्कले। पठाउनु भयो अरे के भन्दै दिनुभयो?
यत्रो लगा भन्दैछ, यत्रो लगा।
यति लगेर जाऊ भन्नुभयो।
यतै पाकेको।
अनि एउटाकै त है। खानु नि मामु।
एक दाना खाइदिउँ न त,
हाँसिदिँदैछ बोजूले खाइदियो भने।
मिठो गुलियो हो नि।
म यहाँ बस्छु। यो चाहिँ
दिइहाल्दाखेरि ठकठके।
बाजेले कराउँछ ल।
मिठो मिठो नि।
बाजेले कराउँछ अरे नानी।
बाजेलाई नदेखाउनु,
के अरे यो चाहिँ चाइनिज आँप अरे। यहाँ त खाँदै बस्दै गर्ला, हामी एक भारी पुऱ्याएर आइहाल्छौँ अनि जानु
अनि मरे
घाँस लानुपर्ने बुढीलाई।
होला यहाँ। अब हामी चाहिँ पुऱ्याइसक्यौँ अघिको भारी लगाएको चाहिँ, अनि फर्किँदै गरेको घरतिर।
लगाए बुझेको।
कहाँ मम्मी घाँस लाने अरे?
अँ यो सल्ल झारौँ।
अनि पानीमा कस्तो होला।
अनि यतैदेखि सोरी लाँदा हुन्थ्यो त अलिकति त। आलुहरू त गोड्ने बेला पो भइसकेछ त। ए यो झार्नु पर्यो म चाहिँ। घाँस चाहिँ यति झारेँ मैले, दुईवटा माथि बाछाहरू छ, तिनीहरूलाई त यतिले पुग्छ पनि। अब भारी लाने। नानी त्यहाँ के गर्दैछस्? यता आइज। घाँस चाहिँ भेलाइसकेँ मैले। यति अलिकति त झऱ्यो। कुही गएको होला मन तिनीहरू त।
यो घोडा जस्तो छ त, के जस्तो र
सिधै हो।
घोडा, घोडा जस्तो। के हो घोडा? घोडा जस्तो घोडा यस्तो के लगाइदिएको र
ल होइन,
के बाछा बाछा जस्तो।
बाँचे जस्तो।
घर आइपुग्यो हामी चाहिँ। अब न्याबुङको गफ फेरि सुन्नुपर्छ। यहीँ बिछाउँ है, भरे लगेर दिउँ। मरैमा त त भरे मात्रै लगेर दिने। पानी पनि पायो त।